यसरी चाहिँ जाँदै हुनुहुन्छ हाम्रो सेफ, हाम्रो दिदीहरू हजारौँ श्रमदातालाई चाहिँ खाना खुवाएर जाँदै हुनुहुन्छ एक गाडी।
फेरि थाहा छैन, म बिचमा आएको हो।
ल
काम आज टन्न टन्न भयो आज, जुन हुनुपर्ने भन्दा धेरै भयो टन्न।
हजुर
किनभने ढुङ्गा पनि प्रशस्त रहेछ कि, मान्छे पनि प्रशस्त,
हजुर।
ढुङ्गा पनि प्रशस्त, मान्छे पनि प्रशस्त, त्यसले गर्दा झन् झन् राम्रो।
मैले त यो बगरमा भएको ढुङ्गाभन्दा ज्यादा मान्छे देखेँ होइन, अझै पनि जाँदै हुनुहुन्छ, कति त गइ पनि सक्नु भएको छ होइन।
होइन, अब मेयर साहबले के सोच्यो भने अब डेली काम लगाइरहेको छ नि त श्रमदाता, म बोकेको होइन, नआउला त त्यो पिरै छैन मान्छे त होइन, गल्छ होइन।
हजुर हजुर। नआउला कि भन्ने थियो क्या त, दिनै काम भएपछि त गल्छन् नि त,
अब मेयर साहबले नै अब किन यति धेरै गराउनु भन्नुभयो उहाँलाई।
जति नै गले पनि आएको देखियो।
आएको मान्छे त कहाँ, त्यो त मान्छेको उसमा नै हुँदैन, जस्तो भोक लाग्छ भने त्यस्तै हो क्या, जसलाई भोक लाग्छ जसलाई हुन्छ त्यस्तै हो।
हजुर,
यो नआउने त कुरै छैन, कुरै छैन।
कुरै छैन।
यस्तो रमाइलो हेर्नु न, कुरा सुन्नु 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 राख्छ, भनौँ भनौँ
हजुर, के भन्नुभयो त्यहाँ? हामी त पुग्ने भ्याएनौँ।
नयाँ नयाँ कुरा गर्नुभयो, यस्तै हो, नयाँ नयाँ कुरा गर्नुभयो।
मेयर साहबले एकछिन ब्रिफिङ दिनुभयो तपाईँहरूलाई होइन। हजुर, एउटा दुईवटा पोइन्टको कुरा गर्न सकिन्छ
पोइन्टै पोइन्ट नि। अब यसरी घरमा बसेर के हुन्छ, तपाईँ आउनुहुन्छ यसरी आएर तपाईँ जति आउनुभयो त्यति नै काम हुन्छ, देश बन्छ, ठुल्ठुलो कुरा गर्नुभयो।
है?
अब त्यो शब्द मलाई भन्न चाहिँ आउँदैन, किन म त्यो शब्द बोलेअनुसार म काम सक्दिनँ कि भनेर क्या, त्यस्तो ठुल्ठुलो क्या।
हजुर
उहाँले बोल्दाखेरि चाहिँ पुगेको छ, हामीले बोल्दाखेरि नपुग्ला कि भन्ने।
हजुर।
कुनै मान्छे बोल्ने बित्तिकै सबै सुनसान भएर सुन्छ क्या, कहिले आउँदैन यो, कहिले आउँदैन क्या।
समीर सर,
यहाँ थिच्ने हौ,
फेरि के आयो दर्शकबिन यति बेला के आयो, के आयो कुन्दन दाईको?
दर्शकवृन्द, कुन्दन सरको ल
के आयो, फोन आयो
दर्शकबिन यति बेला कुन्दन दाईको फोन आएछ, के आएछ हामी सुन्छौँ है, एकछिन सुनिहाल्छौँ।
समीर।
खबर के रहेछ,
सुनिहाल्छ के रहेछ
हेलो समीर भाइ, यो रुख भएकोमा, यो रुख भएकोमा, यो रुख भएकोमा,
खबर चाहिँ के छ यहाँ? पक्नुहोस् पक्नु, ए ए यता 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 फर्किनु न, के ल यो रुखमा खबर आएछ है साथीहरू।
यो माथि रुख छ नि माथि।
खबर?
ल मोबाइलमा एकैछिनमा यहाँ अन्तर्वार्ता हुँदा हुँदै
ल कुन्दन सरको चाहिँ के आएर
ट्र्याक्टर होइन यो, मेयर साहबको गाडी देख्नुभयो यता?
उहाँको फोन आएको छ यहाँनिर, कुन्दन दाईको फोन।
म सिटी बजाउँछु अँ त्यहाँ सिटी बजाउँछु,
ल सिटी बजाइदिनु छ, बज बजिगयो
सुन्नुभयो?
सिटी बजाउनु भयो हो। ल कुन्दन सरको फोन आयो है, खतरा
यो रुखमा बोलाउँदै हुनुहुन्छ।
ट्र्याक्टर होइन, मेयर साहबको गाडी आउँदैछ नि, हेर्नु नि यहाँ। यो स्कुल छ नि, स्कुल माथि
हो त्यो ग्राउन्डमा हुनु।
हो, त्यही हो, त्यही ढुङ्गा, त्यो ढुङ्गा छ छिरेकभन्दा माथि यो रुख छ नि ढुङ्गा, स्कुल क्या, स्कुल छैन, स्कुल पछाडिपट्टि
दर्शकबिन निकै लामो भइसकेको छ, उहाँले समीरजीलाई बोलाउँदै हुनुहुन्छ कि हाम्रो इन्टरभ्यू
हो, त्यही हो। यहाँ माथि देखिहाल्नुहुन्छ नि, माथि
ल
निकै लामो भइरहेछ, केही
मान्छे बस्छ,
दर्शक
छैन, माफ गर्नु होला।
इन्टरभ्यू दिँदैछ, त्यसले गर्दा।
यहाँनिर
यो ढुङ्गामाथि आउनु नि, यहाँ ढुङ्गै ढुङ्गा छ, मोटरसाइकल त्यहीँ छ, लु जाउँ न, बोल्दै जानुहोस्, मिल्छ?
अलि मिल्दैन दाजु,
अलि मिल्छ नि, बोल्नु न।
यहाँ बोलौँ, यहाँ एकछिन
ओके छ, के भनौँ ल।
होइन मैले यो रेकर्ड गरेको छुइनँ कि, मैले त्यत्तिकै भनेको हो कि।
ए ए
ल है सुरु।
अब समसामयिक विषयमा पनि थोरै कुराकानी गरौँ न होइन।
ओके, जाउँ जाउँ, कोही छैन।
पानीको कुरा छ होइन।
अँ
मेयर साहब चाहिँ घैला लिएर सिंहदरबार छिर्नु भएको थियो, शेर जस्तै होइन, खाली गाग्री लिएर।
अँ
बजेट त हालिदिनु भएछ सङ्घीय सरकारले होइन, कति हालिदिनु भयो थाहा भयो नि तपाईँलाई?
अँ यो हल्का मैले 4 करोड सुने हो कि होइन? हो,
खास चाहिँ 4 अर्ब चाहिने, 5 अर्ब चाहिने होइन, तर कति हालिदियो भन्दा 4 करोड।
4, 4 करोड
4 करोड कति हो?
समय सर
खै अब कति हो?
त्यो त कति नै होइन नि त, होइन त्यो त कति नै होइन नि त होइन।
अरबको 1%, 1%, 4 भएको 4 कति पनि होइन।
त्यो भनेको चाहिँ अलिकति कोही कसैको टिक्का टिप्पणी चाहिँ कस्तो आइरहेको छ, यो हेपाइती भयो, धरानको मेयरहरूको साम्पाङलाई हेपेको हो यो त भन्ने खालको कुरा आइरहेको छ।
होइन, यो टिप्पा टिप्पणी नै होइन नि, धरान त्यो यो त समग्र सबै पार्टीको, हाम्रो यहाँ धरान बस्ने सबै पार्टीलाई हेपेको हो क्या। उहाँले त्यो चाहिँ बुझ्नुपर्छ है, यो कुरा चाहिँ यहाँ सबै
हजुर, होइन पार्टीले त खास त तमरदेखि सुरुङ खनेर ल्याउनुपर्छ भन्ने खालको कुरा आइरहेको छ।
होइन। त्यो त त्यो ठिकै छ, सहमत त त्यो ठिकै छ कि, तर अब यहाँ के यहाँ हर्क सामाङ मात्रै बस्छ र यो ठाउँ?
यहाँ त सबै जनता, सबै दलका जनताहरू बस्छन्, सबै जात बस्छन् यहाँनिर,
होइन, सबै पार्टी बस्छ नि, मैले भन्नु जातको होइन, सबै पार्टी छ नि त।
सबै धर्म मान्नेहरू बस्छन्।
अनि सबै पार्टीलाई चाहिँ त्यहाँ माथिको पार्टीले हेपेको होइन त, उहाँको टप टप मान्छेले हेपेको होइन।
हजुर
म त्यसो भन्छु, म चाहिँ त्यसरी जे पाए त्यो चाहिँ भन्नु मन लाग्दैन, तर एउटा
हजुर। होइन पहिल्यै मेयर साहब जाँदाखेरि पछिल्लो समय मेयर साहब आइसकेपछि एउटा अभिव्यक्ति खानेपानी मन्त्रीले दिनुभएको थियो, अनि गाग्री लिएर आउनु, त्यो गाग्रीमा भरे पठाइदिँदा हुन्छ त भन्ने जस्तो त्यो एउटा हुन्छ नि केटाकेटी पनि अभिव्यक्ति पनि आयो होइन।
त्यही त अब
तर खास उहाँले त पानी धरानलाई छैन है, अभाव छ, पानी दिनु पर्यो भनेर उहाँले खास त त्यो सन्देश दिनको लागि गाग्री त लिएर जानुभएको हो नि त होइन।
तर जवाब चाहिँ कस्तो भने केटाकेटी पाराको हो क्या यो।
त्यही त, अब घैलाको मुख कुरा बुझ्नु भएन क्या, जनताले चाहिँ बुझ्यो, उहाँले बुझ्नु भएन, उहाँहरूले चाहिँ बुझ्नु भएन।
हो,
तर अहिले म तपाईँको कुरालाई यसो कुरा काट्नु म चाहिँ के भन्छु भने नि, यो धरानमा सबै पार्टी छ कि छैन भन्छु क्या, सबै छ नि होइन पार्टी।
सबै छन् नि।
अनि त्यो सबै त्यो पार्टीले नाक दुख्दैन हेपेको देखेर? उहाँहरूले ल्याए त किन हर्क साम्पाङ मात्रै हो र, उहाँहरूको पार्टी पनि हुन्छ नि, उहाँहरू चाहिँ किन कराउनुहुन्न भन्नु खोजेको मैले त्यो।
भनेपछि दलले यदि हर्क साम्पाङले अगुवाई गरिराख्दाखेरि चाहिँ नदिएको कि भन्दाखेरि चाहिँ फेरि उहाँहरूको दलको मान्छे पनि यहाँ बस्छन् फेरि, होइन होइन, उहाँहरूलाई विभेद गरेको जस्तो पनि देखियो भन्ने खालको कुरा तपाईँको हो।
त्यो त भन्ने कुरै हुँदैन, सबै जनताको अन्त त्यही मेरो भनाइ चाहिँ त्यो हो, मेरो भनाइ चाहिँ त्यो हो। किनभने उहाँ त एक्लो मान्छे, एक्लै गर्दै हुनुहुन्छ समर्थ।
हर्क साम्पाङको समर्थक मात्रै त बस्दैन नि यहाँ
तर उहाँहरूले पनि जुन जुन तरिकाले हर्क साम्पाङले गरिरहेको छ, जुन तरिकाले उहाँहरूले पनि गर्दाखेरि त्यही तरिकाले हामी मान्ने मान्छे छौँ नि त, खै त उहाँले ल्याएको, खै त गरेको।
त।
मैले भन्नु खोजेको चाहिँ उहाँको पावर बुक त ल्याएर देखाइदिनु पर्थ्यो नि त, देखाइदिएको भए त हर्क साम्पाङ हेरेको भइहाल्थ्यो त, खै त उहाँमा के छ केही, खै खालि आफ्नो आफ्नो ठाउँ ओगट्ने बस्ने मात्रै।
हजुर
त्यस्तो लाग्यो मलाई चाहिँ, त्यस्तो लाग्यो। अब अलिक चित्त दुखाइ भयो, साथीभाइसँग चित्त दुखाइ भयो, ठाउँ ओगटेर बस्ने मात्रै काम गर्यो, काम गरेन भन्नु खोजेको मात्रै।
हजुर हजुर
अब त्यत्रो अब 5 अरब दिनु झन् 4 करोड दिएर के गरेको थियो उहाँहरूले भन्नु पर्थ्यो नि हाम्रो मान्छेहरूले जुन हाम्रो पार्टीमा माथि छ नि होइन, किनभने उहाँको पनि धरान उहाँले पनि पानी खानुहुन्छ, उहाँलाई पनि इच्छा छ, उहाँ पनि अब केही गरौँ गरौँ भन्ने छ, माथि जाउँ भन्ने त छ नि त, उहाँलाई पनि जनताको भोट चाहिन्छ होला कि चाहिँदैन?
हजुर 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 चाहिन्छ नि।
अनि के उहाँ चाहिँ अब त्यो माथि पक्का बस्ने सबै डुबाउने हो।
हजुर
मलाई चित्त उहाँहरूसँग चाहिँ चित्त दुखाइ यही हो, धरानलाई किन यसरी एक्लो बनाएको क्या,
हजुर
संसदमा चाहिँ माथि जाने अनि चुप लाएर बस्ने, यो चाहिँ के हो भन्नु खोजेको। अब त्यो ट्याक्सको भ्याटको करको पनि एक लट गयो अरे, अलिकति मात्रै छ अरे त्यहाँ, भन्नु त अब के चाहिँ रह्यो धरानमा?
तपाईँलाई दुईवटा मात्रै प्रश्न होइन, तर एकैचोटि त्यो प्रश्न चाहिँ होइन, धरानमा अहिलेसम्म अहिले पछिल्लो समय यो हालसालमा चित्त बुझ्दै नबुझ्ने एउटा के छ त्यस्तो विषय होइन, अर्को चाहिँ एकदमै चित्त बुझिराखेको छ, खुसी हुनुहुन्छ तपाईँ, त्यो दुईवटा, एउटा चित्त नबुझ्ने चाहिँ के छ समग्रमा?
हुन्छ हजुर। अब चित्त नबुझ्ने भनेको एक समग्रमा सबै पार्टीको मान्छे छौँ, अनि सबै पार्टीको मान्छेलाई हेपासी अरूले गरिदिएको छ क्या, इटरीदेखि माथि गरे, धनकुटादेखि माथि गरे। दोस्रो कुरो हर्क साम्पाङ आइकन धेरै कुरा पुगिरहेछ, त्यही हो दुईवटा कुरा मेरो, अरू केही छैन। कुरा सानो कुराहरू पुगिरहेछ, जे होस् हर्क साम्पाङलाई उचालेको होइन, उहाँले गर्दाखेरि काम भइरहेछ, किनभने आम्दानी स्रोत पनि बढिरहेछ।
आज हजुर
अब तपाईँको होटल प्याक छ, म भन्छु है एउटा, यहाँ होटल प्याक छ, कुनै पनि होटल खाली छैन, यहाँ सोध्नुहोस् है। आम्दानी स्रोत 50-60 हजार दिनको यहाँ यो माथिकोले ल्याएको छ, दुईवटा धारा बगिरहेको छ, यसपालि धारा पानीको कुनै अभाव नै भएन, हाम्रो धरानमा पानीको अभावै भएन है। अनि अब महिनाको 40-50 लाख तिर्नु पर्छ उसमा बिजुलीको होइन, पानी गर्दा त्यो घट्यो भनेपछि यो धेरै कुरा छ क्या। हुन त जनतालाई त्यो मतलब पनि छैन, तर एकदम गहिरो हेर्दा चाहिँ त्यो त अब त्यो पनि ठुलो कुरा हो क्या। त्यति हो मेरो, अरू अरू जानेको छैन मैले अरू कुरा।
आज मैले सामाजिक सञ्जालमा के देख्दैछु भनेदेखि काठमाडौँ, भद्रपुर, झापा, इलाम, धनकुटा लगायतका ठाउँहरूमा चाहिँ श्रमदानमा जुटिराखेको देखियो क्या। बडो सकारात्मक कुरा होइन। यसलाई चाहिँ कसरी तपाईँले वर्णन गर्नुहुन्छ अथवा यसलाई चाहिँ कसरी भन्नुहुन्छ तपाईँले? बडो यो चाहिँ मलाई चाहिँ खुसी लाग्यो होइन।
म त अब होइन होइन यस्तो नि,
आज धरानमा मात्रै थियो, यो श्रमदानहरू चाहिँ विकेन्द्रित भएर चाहिँ विभिन्न ठाउँमा अहिले अभियान सुरु भएको छ, त्यो पनि हर्क साम्पाङकै
अब त्यही त तपाईँले के भन्नुहुन्छ है, हामी के के हिँडेको त त्यही भएर हिँडेको त हो नि। अहिले हामी किन कुदिरहेको छौँ? मैले अफिस, मेरो पसल, मेरो अफिस छोडेर आइरहेको छु होइन, किनभने यो राम्रो काम भइरहेछ। यो त यो संसारभरि भएको छ क्या। अहिले म टिकटक चलाउँछु, म टिकटक किन टिकटक नचलाउने मान्छे संसारभरिकोले हेरिसक्यो, हेर्छ टिकटक। मलाई थाहा छैन है, तर त्यो जोडिरहेको छु।
संसारभरिको मान्छेसँग तपाईँ जोडिराख्नु भएको। हजुर, चलाउँदा यसो फगत हेर्दाखेरि चला जस्तो देखिन्छ।
अहिले मैले यहाँ जोडिरहेको चलाएको जस्तो छ, नबुद्ध छ, तर मलाई चित्त बुझ्यो। हिजो मैले मलेसियाको छोरा यहाँ काम गर्ने श्रमदान आमा भेट गराइदिएँ, कस्तो कस्तो आनन्द भयो।
हेर्नुहोस् हेर्नुहोस् टिकटकले हेर्नुहोस् त,
अनि छोराले के भने टिकटकले त्यहाँ बोल्दा बोल्दै दा अङ्कल अङ्कल दाइ दाइ त्यहाँ मेरो आमा आएको छ भेट गराइदिन्छु भन्यो। कस्तो आङ जिरी भयो। अनि वरि त्यहाँ छेउमा दाइ दाइ त्यहाँ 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 ऊ ऊ तपाईँ जोडाइदिनु भने। अनि मैले त्यो अब त्यो त म
प्रत्यक्ष रूपमा त्यही अभियानमा श्रमदान भइराखेकोमा तपाईँले जोडाइदिनु भएको।
भएन उसको देखेछ क्या, उसले हेऱ्यो नि त, अनि देखेपछि त्यसो जोडियो। अनि मैले त्यहाँनिर स्पिकर बोस स्पिकर ठुलो ल्याएर त्यो चाहिँ सुनोस् भनेर म यहाँ सुन्थेँ कानमा होइन, अनि त्यो ठुलो ल्याएर सुनाउनु थालेँ। अहिले कतिजना टिकटकमा आउँछ, लगभग लगभग मैले अब सुनाउनै पऱ्यो, $10 भइसक्यो मेरो, मैले गरेको होइन है, $10 भन्ने पैसा त्यहाँ देखेको छु, निकालेर जान्दिनँ म होइन।
डलरको कुरा छोडिदिनु न, डलर मलाई त्यो जतिसुकै होस् है।
मैले भन्नु खोजेको त्यो होइन, त्यसो होइन, त्यो पनि जोडी हो भनेको चाहिँ त्यो आएछ क्या, मैले जानेर होइन।
हजुर
मैले चाहिँ के भने उहाँहरूको यो श्रमदानको यो यहाँको मान्छेले प्रत्यक्ष प्रसारण गरेर जोड्दाखेरि त्यो ठुलो।
प्रचार प्रचार।
अब मैले भने हाम्रो टिकटक ए यो पत्रकार यो छ भन्दा उहाँहरूले जोड्नुहुन्छ तर भोलि देखाउनुहुन्छ, तर यहाँ त प्रत्यक्ष आँखाले देख्यो नि, कस्तो खुसी लाग्छ। हामी त टाइम काम गर्दै हेर्दैछ, कतिले काम नगर्दैछ। उसले उहाँले के भन्छ, दाइ तपाईँले हरेक टाइममा हामीलाई आधी घन्टा एक घन्टा देखाइदिनुहोस् न भने प्लिज भनिरहेको छ। अनि यो भनेपछि मैले भन्नु खोजेको के भने यो कुरा पनि मैले देखाएँ भने मैले आफूले आफ्नो लागि, तपाईँहरूको लागि होइन, मलाई खुसी लागिरहेको छ।
ए
अनि यो अफ गरेको श्रमदान भन्ने कुरो यस्तो रहेछ, संसारभरि अहिले चलिरहेछ।
छैन छैन।
भर्सक यो चाहिँ के भन्छु भने अरू देशतिर पनि छ, युकेमा अस्ति गर्दै थिए नेपालीहरूले होइन, त्यो पनि होस्।
ओहो, युकेमा गरिरहनु भएको थियो।
मैले अहिले के भन्दैछु भने अस्ति मैले भन्दा एउटा कुरा भन्दा कोसँग अन्तर्वार्ता दिएको थिएँ, अब यो वर्ल्ड वाइज भइसक्यो क्या, हर्कबाद भन्ने चाहिँ यो शब्द जसरी हुन्छ नि अब पार्टीको नामको हुन्छ नि, यो पनि नेपालको नाम पनि एउटा सगरमाथा भने जस्तै यो पनि हर्कबाद भन्ने शब्द चाहिँ निक्लेर जस्तो छ, छिट्टै निक्लेर।
ओहो, त्यो त निकाल्नुपर्छ होला।
अहिले हामीले निकाल्ने होइन त, संसारभरिको मान्छेले इतिहासकार पढाइ पढ्ने के भन्छ त्यसलाई, जसले प्रोजेक्टको त्यो हेर्छ त्यो बनाउनु उहाँलाई आउँदैन मलाई जस्तो भन्नु। जस्तो अब के भन्छ यो हुन्छ नि पार्टीहरूको नाम, अब सबैको पार्टीको नाम त भन्नु मलाई अप्ठ्यारो लाग्यो होइन। त्यस्तै धरानबाट चाहिँ नेपालबाट हर्कबाद भन्ने एउटा सामाजिक के भन्छ यसलाई, यो पार्टी भन्छ कि के भन्छ यसलाई,
यसलाई अब बाद भनौँ न, बाद।
संस्था निक्लिरहेछ क्या। यो छिट्टै नै निक्लिन्छ जस्तो लाग्छ इतिहासमा किताबमा लेखेर यो चाहिँ हामी सबैले सर गरौँ भन्ने कुरा निक्लिन्छ। मैले मिलाउनु अलिक जानिनँ, तपाईँले मिलाएर बुझ्नु होला।
Thank you so much, धेरै धेरै धन्यवाद।
Okay, thank you so much
अरू केही
अरू केही छैन
Kundan sir.
भन्न मन लागेको कुराहरू छ?
भन्नु त मलाई यस्तो छ, मलाई चाहिँ के भने तपाईँले सोधेको कुरा भन्छु म, यसरी अरू जस्तो धेरै अन्तर्वार्ता दिने मान्छे होइन, सोधेको कुरा उत्तर चाहिँ दिन्छु अनि, तर मलाई भन्नु चाहिँ आउँदैन
ठिक छ, दिनभरि काम गर्नुभएको छ, थाक्नु भएको छ, हिँड्नु
ल ल,
है।
भएको छ, क्यामेरा हिँड्नु भएको छ
thank you so much.
ल
होइन।
अहिले चाहिँ हाम्रो व्यापारी र हाम्रो सामाजिक अभियन्ता बौद्धिक,
नमस्ते, तपाईँले सोध्नुभयो खुसी लाग्यो। हाम्रो के अरे मेरो आवाज भाइको के अरे
Koka online TV.
Koka online टिभीलाई धेरै मलाई सोधिएको, मलाई सम्झिनु भएकोमा नमस्कार छ।
Thank you so much, धेरै धेरै।
ल धन्यवाद। अहिले चाहिँ अत्यन्तै सान्दर्भिक कुराहरू गर्नुभएको छ हाम्रो कुन्दन सरले।
यहाँबाट कल गरेँ, कल गर्ने बित्तिकै पाकिहाल्यो, 20 मिनटमा ल्याइहालेँ।
के अभाव त भएन नि दिदी?
एकदमै हाम्रो श्रमदाताजीहरू चाहिँ एकदम जिउहरू खुसी भयो होइन, मिठो पनि भयो अनि पुग्यो भन्नुभयो।
ल ल
भनेपछि ठ्याक्कै पुग्यो कि उब्रियो?
पुग्यो हजुर, अलिअलि उब्रियो अब अलिकति।
ए पछि पकाएको उब्रियो होइन त?
हजुर हजुर,
यहाँ आएपछि पकाउनु लाउनु भयो नि तपाईँहरूले।
पकाउनु लगाइहाल्यो रान्टुमा।
चामल
तपाईँहरूले पकाएको त्यो पनि ल्याएर यहाँ खुवाउनु भयो।
पानी छ होला त्यहाँ, पानी
मिठो भयो अरे, धन्यवाद भन्ने, मिठो भयो एकदम सबै
ल है, मिठो भयो। ल ल है, ल
ल यति बेला
धन्यवाद।
ल, हाम्रो चाहिँ
अघिसम्म चाहिँ हाम्रो कमला दिदी निकै चिन्तित हुनुहुन्थ्यो, मतलब होइन
एकछिन चाहिँ हुनुपर्छ आत्तिएर।
खाना नपुग्ला कि भन्ने थियो होइन।
सेफहरूको टोली टिम हामी देख्न सक्छौँ। हजारौँ श्रमदाताहरूलाई चाहिँ अत्यन्तै खुसी बनाउने काम चाहिँ उहाँले गर्नुभएको, खाना मिठो खुवाएर।
होइन
यसरी चाहिँ कोही यहाँबाट निस्किरहेका छन् भने कोही उता गइरहेको छ। लामो न लामो लाइन छ, हेर्नुहोस्, यसरी चाहिँ गइरहेको छ। बिदा भएपछिको दृश्य हो यो चाहिँ।
ल यहाँ
कुन्दन सर, ल कुन्दन सर पनि हुनुहुन्छ यहाँनिर।
ल अहिले मैले चस्मा लगाएँ, कता कता आज कति गर्नुभयो, कति के के दिनुभयो, के के दिनुभएको भएन, दिएको भए हुन्छ।
ल ल है, ल है, यसरी छ है। ल रङ्गी चङ्गी यसरी चाहिँ है।
ल त्यो भाइ साथीभाइ हो, ल आजलाई फेरि भोलि भेटौँ।
ल है, ल है, मोहन सर। ल त दर्शक महानुभावहरू, अहिले चाहिँ ऐतिहासिक श्रमदान सर्दो खोलामा ढुङ्गा कलेक्सन टिप्ने काम भएको थियो र अहिले चाहिँ सकिएको छ भने फर्किरहेको ब्रिफिङपछि फर्किरहनुभएका हाम्रो तमाम श्रमदाताहरू चाहिँ फर्किरहनु भएको छ र फर्किरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। पक्कै पनि निकै मात्रामा चाहिँ श्रमदाताहरू फर्किरहनु भएको छ। अत्यन्तै उपलब्धिमूलक काम भएको छ, म तपाईँहरूलाई देखाइरहेको छु। यसरी चाहिँ नमस्कार अरुण सरहरू, नमस्कार सङ्गीता बहिनी, जय श्रमदान। ल यसरी चाहिँ ऐतिहासिक श्रमदानमा सहभागी भइकन ढुङ्गा कलेक्सन गरेर फर्किरहनु भएको छ अत्यन्तै खुसीका साथ।
फर्किरहनु भएको छ, नाचगान गर्दै रमाउँदै चाहिँ फर्किरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। मुना बहिनी पनि यहाँनिर गइरहेको। ल यो सबै सबै श्रमदाताहरूलाई देखाइरहेको छु। ल यस्तो छ, ल ल ल है ल है ल है, यसरी चाहिँ साह्रै रमाइलो तरिकाले चाहिँ अहिले फर्किँदै हुनुहुन्छ हाम्रो श्रमदाताहरू। तपाईँ खोलाइभरि चाहिँ देख्न सक्नुहुन्छ उहाँहरू खुसीका साथ अहिले बिदा भए पछाडिको दृश्य हो यो। निकै मात्रामा चाहिँ श्रमदाताहरू आएर ढुङ्गा कलेक्सन गर्नुभएको छ र खुसीका साथ यहाँनिर अहिले गइरहनु भएको छ। म्युजिक पनि एकदम मिठो बजिरहेको छ। फुलै हो मलाई। ल खानेपानी यहाँ ट्र्याक्टरहरू यहाँ देख्न सकिन्छ। ल हेर्नुहोस्, यसरी चाहिँ फर्किरहनु भएको छ। निकै लामो छ तपाईँको लाइन, निकै लामो छ लाइन, यहाँ देख्न सकिन्छ। ल